नमस्कार साथीहरु, आजको यस भिडियोमा फेसबुकमा ग्रुप कसरी बनाउने, यदि तपाईहरु आफ्नो फेसबुक एकाउन्टबाट ग्रुप बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला।
ए
साथीहरु, यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। आफ्नो फेसबुकबाट ग्रुप बनाउनको लागि सबैभन्दा पहिले तपाईहरुले आफ्नो फेसबुकलाई ओपन गर्नुपर्ने हुन्छ। जस्तै यसमा मैले आफ्नो फेसबुकलाई ओपन गरेको छु। यसरी तपाईहरु सजिलैसँग आफ्नो फेसबुकलाई ओपन गर्न सक्नुहुन्छ। ओपन गरिसकेपछि माथिपट्टि तिनटा लाइन दिएको हुन्छ, त्यसमा टच गर्नुपर्ने हुन्छ। जस्तै यसमा सक्छ मैले तिनटा लाइनमा टच गरेको छु। त्यसमा टच गरिसकेपछि यसमा सक्छ अलिकति स्क्रल डाउन आउनु होला। यसमा सक्छ विभिन्न किसिमको अप्सनहरू रहेको छ। तपाईहरुले सुरुमा ग्रुपमा जानुपर्ने हुन्छ। यसमा सक्छ ग्रुप भन्ने अप्सन रहेको छ, त्यसमा टच गर्नु होला। त्यसमा टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा सक्छ तपाईहरु सजिलैसँग माथिपट्टि यसमा सक्छ प्लसको अप्सन दिएको छ, त्यसमा टच गर्न सक्नुहुन्छ। जस्तै यसमा सक्छ मैले प्लसमा टच गरेको छु। टच गरिसकेपछि अब तपाईहरु सजिलैसँग यसमा आफ्नो ग्रुपको नाम लेख्न सक्नुहुन्छ। जस्तै तपाईहरुले आफ्नो युट्युब च्यानलको नामको ग्रुप बनाउन कि अथवा अरू नामको तपाईहरुले ग्रुप बनाउन कि यसमा तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ। जस्तै यसमा सक्छ म आफ्नो युट्युब च्यानलको यसमा सक्छ म यसमा सक्छ यसमा ग्रुप बनाउन गएको छु। यसमा सक्छ मैले टेक भ्यू नेपाल भनेर यसमा राखेको छु। राखिसकेपछि तलपट्टि प्राइभेसीमा यसरी टच गर्नुहोला। टच गरिसकेपछि यसलाई तपाईहरु सजिलैसँग पब्लिक गर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मैले पब्लिक गरेर डन गरेको छु। डन गरिसकेपछि अब तपाईहरुले तलपट्टि हेर्न सक्नुहुन्छ क्रिएट भनेको छ, जस्ट त्यसमा टच गर्नुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ मैले त्यसमा टच गरेको छु। त्यसमा टच गरिसकेपछि अलिकति वेट गर्नुहोला। यसमा चाहिँ त्यसमा टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्छ। अब तपाईहरु यसबाट कुनै व्यक्तिलाई इन्भाइट गर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मैले यसरी यसमा चाहिँ यसरी इन्भाइट गरेको छु। जस्तै यसरी तपाईहरु सजिलैसँग यसबाट इन्भाइट गर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मैले अहिले तीनजनालाई इन्भाइट गरेको छु। इन्भाइट गरिसकेपछि अब तपाईहरु यसरी पनि सजिलैसँग आफ्नो ग्रुपबाट यसरी सजिलैसँग इन्भाइट गर्न सक्नुहुन्छ। माथिपट्टि हेर्न सक्नुहुन्छ डन भन्ने अप्सन रहेको छ, त्यसमा टच गर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मैले त्यसमा टच गरेको छु। टच गरिसकेपछि यसमा चाहिँ ग्रुपको डिस्क्रिप्सन यसमा राख्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मैले यसमा राखेको छु। जस्तै यसमा सक्छ welcome to my Tech View Nepal group भनेर मैले यसमा राखेको छु। राखिसकेपछि तल माथिपट्टि हेर्न सक्नुहुन्छ डनमा टच गर्न सक्नुहुन्छ। यसमा तपाईहरु सायरी अथवा केही आफ्नो स्टाइलबाट केही राख्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मैले यसमा राखेको छु। राखिसकेपछि माथिपट्टि हेर्न सक्नुहुन्छ डनमा टच गरेको छु। यसरी तपाईहरु सजिलैसँग डनमा टच गर्न सक्नुहुन्छ। डनमा टच गरिसकेपछि यसमा सक्नुहुन्छ क्रिएट पोस्ट भनेको छ। अब तपाईहरु सजिलैसँग यसमा टच गर्नुलाई टच गरिसकेपछि यसबाट सजिलैसँग तपाईहरु पोस्ट गर्न सक्नुहुन्छ। विभिन्न किसिमको तपाईहरु पोस्टहरू गर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मैले यसलाई ब्याक गरेको छु। जस्तै यसमा चाहिँ मैले यसरी ब्याक गरेको छु। ब्याक गरिसकेपछि यसमा चाहिँ सजिलैसँग यसमा चाहिँ टेक भ्यू नेपाल भनेर यसमा चाहिँ ग्रुप भइसकेको छ। अब तपाईहरु सजिलैसँग यसमा आफ्नो कभर फोटो राख्नको लागि जस्ट यसमा टच गर्नुहोला। टच गरिसकेपछि आफ्नो ग्यालरी अथवा तपाईहरु फोटो खिचेर सजिलैसँग यसमा कभर फोटोहरू राख्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ म यसमा कभर फोटो राख्न गइरहेको छु। जस्तै यसमा चाहिँ मैले कभर फोटोलाई यसमा सिलेक्ट गरेको छु। जस्ट यसमा चाहिँ डनमा टच गरेको छु। डनमा टच गरिसकेपछि यसमा चाहिँ कभर फोटो यसमा सो गर्छ। जस्तै यसमा चाहिँ मैले यसलाई रिफ्रेस गरेको छु। जस्तै यसमा चाहिँ मैले यसलाई रिफ्रेस गरेको छु। रिफ्रेस गरिसकेपछि यसमा चाहिँ जस्तै यसमा चाहिँ मेरो यसमा कभर फोटो आइसकेको छ। यसरी तपाईहरु सजिलैसँग आफ्नो फेसबुकबाट तपाईहरु ग्रुप बनाउन सक्नुहुन्छ। अब तपाईहरु सजिलैसँग यसमा चाहिँ तपाईहरु आफ्नो ग्रुपलाई यसमा हेर्न सक्नुहुन्छ। यसमा केही राख्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ एड डिस्क्रिप्सन, त्यसैगरी यसमा चाहिँ कभर फोटो, इन्भाइट, यसबाट जोइन्ट पिपुलहरू गर्न सक्नुहुन्छ। त्यसपछि यसमा चाहिँ क्रिएट पोस्ट भनेको छ, यसमा तपाईहरु सजिलैसँग पोस्ट गर्न सक्नुहुन्छ। यदि तपाईहरु आफ्नो जुन नामलाई तपाईहरु आफ्नो ग्रुपको नाम मात्र राख्नको लागि आफ्नो नामलाई हाइड गर्नको लागि जस्ट यसलाई यसरी इनेबल गर्न सक्नुहुन्छ। जस्तै यसरी ओके गर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मैले इनेबल गरेको छु। यसमा चाहिँ मेरो नाम हटिसकेको छ। यसमा चाहिँ ग्रुप मात्र रहन्छ। यसमा तपाईहरु सजिलैसँग यसरी सजिलैसँग तपाईहरु आफ्नो यसमा पोस्टहरू लेख्न सक्नुहुन्छ। केही टाइप गरेर अथवा तपाईहरु केही यसमा सक्नुहुन्छ यसबाट तपाईहरु फोटो अथवा ग्यालरीबाट केही लिन सक्नुहुन्छ। यसरी सजिलैसँग फेसबुक एकाउन्टबाट ग्रुप बनाउन सक्नुहुन्छ, ग्रुपमा पोस्ट गर्न सक्नुहुन्छ। यसको लिङ्क भिडियो तल डिस्क्रिप्सनमा राख्नेछु। तपाईहरु त्यसबाट सजिलैसँग मेरो ग्रुपलाई तपाईहरु फलो गर्न सक्नुहुन्छ, मेरो फेसबुकलाई पनि फलो गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तो भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।